यस हलमा प्रवेश गरिसक्नु भएको छ। कृपया सम्पूर्णले आफ्नो आफ्नो स्थानबाट उठेर तालीद्वारा उहाँहरूलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अभी सुनसान किधर है? अभी वो लाइट बंद करेगा तो ये जब चालू होएगा ना, तो जब लाइट बंद करना है।
यहाँहरू सम्पूर्णमा नमस्कार। म गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबको महासचिव तथा सम्पूर्ण एनआरएनए परिवारबाट फेरि पनि आजको यस गरिमामय सभामा उपस्थित आदरणीय व्यक्तित्वहरू र एनआरएनए कर्मी, सम्पूर्ण मिडियाकर्मी, कलाकारज्यूहरू, अतिथिज्यूहरूलाई हार्दिक नमन गर्न चाहे। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबको 15औं वार्षिक उत्सव तथा अन्तर्क्रियात्मक कार्यक्रम साथमा स्थानीय कलाकारहरूद्वारा बेजोड साङ्गीतिक प्रस्तुति रहेको आजको यस कार्यक्रममा पाल्नुहुने नेपाली राजदूतावास रियादका कार्यवाहक राजदूतज्यू लगायत सम्पूर्ण दूतावास टिम हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, एनआरएनलाई दिनदेखि नै माया गरेर आजको यस कार्यक्रममा पाल्नुभएका यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको सञ्चालक म उमेश भट्टराई साथै
म प्रवक्ता सुब्रमण तामाङ।
बाट आजको औपचारिक कार्यक्रम सुरु हुन गइरहेको जानकारी गराउन चाहन्छु। आजको यस कार्यक्रमको सभापतित्वको आसन गरिदिनु हुनको लागि म गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका अध्यक्ष आदरणीय डम्बर कुमार यादवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको आज्ञा मुताबिक म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। यसभन्दा पहिले आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, कलाकारज्यूहरूलाई ब्याज वितरण गर्नको लागि सहयोग पुर्याइदिनु हुन म लालमाया राई, आइतमाया आले तथा मेनुका सुवेदीज्यूलाई यहाँ स्टेजको फ्रन्टमा आइदिनु हुनको लागि आग्रह गर्दछु। यसै गरी उहाँहरूलाई सहयोग पुर्याइदिनु हुनको लागि मिनबहादुर तामाङ तथा ग्रीष्म भण्डारीज्यूलाई पनि म स्टेजमा आउनको लागि आग्रह गर्दछु। आजको यस 15औं वार्षिक उत्सव गैर आवासीय नेपाली संघ साउदी अरबको 15औं वार्षिक उत्सवको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाली राजदूतावासका कार्यवाहक राजदूत आदरणीय दिलीप पौडेल सरज्यूलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। आजका प्रमुख अतिथिज्यू कार्यवाहक राजदूत श्री दिलीप पौडेलज्यू, उहाँलाई ब्याज तथा खादा वितरण गरिदिनु होला। कृपया तालीद्वारा स्वागत गरिदिनु होला। यसै गरी आजको यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाली राजदूतावास रियादबाट पाल्नुहुने श्रम काउन्सिलर श्री देवेन्द्र कार्कीज्यूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। श्रम काउन्सिलर देवेन्द्र कार्कीज्यू भर्खरै मात्र आफ्नो पदभार ग्रहण गर्नको लागि साउदी अरब आइपुग्नु भएकोले ब्याज वितरणको साथसाथै उहाँलाई सम्पूर्ण क्यानआरएमए टिमबाट साउदी अरबमा स्वागत गरिदिनको लागि खादा तथा दोसल्ला उडाएर उहाँलाई स्वागत गरिदिनको लागि म गैर आवासीय नेपाली संघ साउदी अरबका अध्यक्ष तथा आजका यस सभाका सभापति श्री डम्बर कुमार यादव तथा आइसिसी सदस्य तथा मध्यपूर्व संयोजक आदरणीय राजेन्द्र अर्याल जोनज्यूलाई आग्रह गर्न चाहन्छु। श्रम काउन्सिलर श्री देवेन्द्र कार्कीज्यूलाई गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबले स्वागत गरिरहेको छ आजको यस 15औं वार्षिकोत्सवमा। धन्यवाद। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली राजदूतावास रियादबाट पाल्नुहुने प्रथम सचिव श्री ऋषिराज आचार्यज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेपाली राजदूतावास रियादबाट पाल्नुहुने द्वितीय सचिव श्री टीका तिमिल्सिनाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाली राजदूतावास स्थानीय अधिकारी पूर्वी क्षेत्र, उहाँ गैर आवासीय नेपाली संघको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, आदरणीय श्री नारायण पासवानज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदबाट महिला उपाध्यक्ष आदरणीय भाउजू यास्मिन बेगमज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसरी नै आजको यस गरिमामय सभामा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्व संयोजक श्री राजेन्द्र अर्याल जोनज्यूलाई आमन्त्रण गर्न चाहन्छु। यसै गरी गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी सदस्य तथा निवर्तमान अध्यक्ष श्री तेज थापाज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका संस्थापक महासचिव तथा वर्तमान संरक्षक श्री विमल गौतमज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका संस्थापक कोषाध्यक्ष श्री छोटु थापाज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका संस्थापक सदस्यहरू श्री वीरेन्द्र कुमार चौधरीज्यू तथा ओम घलेज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन एनसिसी सल्लाहकार रामदुलाल मण्डज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यसैगरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाली जनसम्पर्क समिति साउदी अरबका प्रतिनिधि जो कोही हुनुहुन्छ, हामीलाई जानकारी प्राप्त भएअनुसार जनसम्पर्क समिति साउदी अरबका सभापति नेपालमा रहनुभएको छ, त्यसैले उहाँको प्रतिनिधित्व गरेर गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि जनप्रगतिशील मञ्च साउदी अरबका अध्यक्ष कमल महतज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहण गर्नको लागि प्रवासी नेपाली एकता मञ्च साउदी अरबका अध्यक्ष अमर श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिनुको लागि म प्रवासी नेपाली एकता समाज पानसका अध्यक्ष कुबेर हुमागाईज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहण गर्नको लागि म नेपाली जनप्रगतिशील मोर्चा साउदी अरबका सल्लाहकार समिति संयोजक श्री युवराज कार्कीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहणको लागि जी फन्ड साउदी अरबका अध्यक्ष बुद्धिमान विश्वकर्माज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यदि उहाँ आउनुभएको छैन भने उहाँको प्रतिनिधि आउनुभए पनि हुन्छ। यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको लागि अन्तर संस्था समन्वय समिति रियादका संयोजक अमृत पौडेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अमृत पौडेलज्यू। अमृत पौडेलज्यू गैर आवासीय नेपाली संघ साउदी अरबका सल्लाहकार पनि रहनु भएको छ। यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि अन्तर संस्था समन्वय समितिका अमृत पौडेलजी आइसक्नु भएको छ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि, सरी, माफ गर्नुहोला। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि गन्तव्य नेपालका यादव घिमिरेज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी जनजाति महासंघ साउदी अरबका अध्यक्ष श्री खेम गुरुङज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। उहाँ तमुदी प्रवास शाखाको अध्यक्ष पनि रहनुभएको छ। यसै गरी साझा मञ्च साउदी अरबको तर्फबाट आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि साझा मञ्च साउदी अरबका संयोजक विष्णु घिमिरेज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि तमुदी प्रवास शाखा साउदी अरबका कोषाध्यक्ष राम गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर संघ प्रवास शाखा साउदी अरबका अध्यक्ष बमबहादुर थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हेल्प मधेस साउदी अरबका प्रतिनिधि वीरेन्द्र महतोज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी किराँत राई यायोख्या साउदी अरबका उपमहासचिव पवन चामलिङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म आमन्त्रण गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि काभ्रे सेवा समाज साउदी अरबका अध्यक्ष जेन लामाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गर्नको लागि राष्ट्रिय विश्वकर्मा समाज साउदी अरबका अध्यक्ष शेखर विश्वकर्माज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी याक्थुङ चुम्लुङ समाज साउदी अरबका अध्यक्ष गङ्गा लिम्बूज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसनको लागि कास्की आदर्श समाज साउदी अरबका अमर सापकोटाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणको लागि स्याङ्जा सहयोग समाज साउदी अरबका अध्यक्ष श्री पारस काफ्लेज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अतिथिका आसनको लागि मोरङ सुनसरी सेवा समाजका अध्यक्ष सुजन शेर राई अथवा उहाँ नभए उहाँको प्रतिनिधिज्यूलाई आजको यस कार्यक्रममा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणको लागि सुदूरपश्चिमेली समाज साउदी अरबका श्री खेमराज भट्टज्यूलाई म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनको लागि झापाली समाज साउदी अरबका अध्यक्ष श्री राजेन्द्र थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी नेपाली हातेमालो समाजका श्री टेकबहादुर कटुवालज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसनको लागि आमन्त्रण गर्न चाहन्छु। श्री टेकबहादुर कटुवालज्यू। यसै गरी दिदीबहिनी समूह साउदी अरबकी अध्यक्ष आदरणीय दिदी तुलसी गुरुङज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सृजना सांस्कृतिक समूह साउदी अरबका प्रतिनिधि श्री नागेश तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सीजीएस डान्स ग्रुपका अध्यक्ष श्री सन्तोष विश्वकर्माज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि युवा समाज साउदी अरबका श्री नवराज थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणको लागि अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदी अरबका श्री भीमबहादुर मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी प्रवासी समाज हायलका श्री शालिग्राम पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणको लागि उज्जवल समाज साउदी अरबका सचिव उमेश यादवज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी एनआरटी साउदी अरबका पूर्व अध्यक्ष श्री प्रेम सिन्जालीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको लागि एनआरटीएनसीका पूर्व अध्यक्ष श्री प्रेम सिन्जालीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी समाज कल्याण समाज साउदी अरबका प्रतिनिधि श्री जीवन कुमार रामज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरी किराँत राई यायावरी तदर्थ समिति रियाद साउदी अरबका श्री विज्ञान राईज्यूलाई अतिथिको आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ बेदुङ साउदी अरब पूर्वी क्षेत्रीय समन्वय समितिका अध्यक्ष श्री विजय लामाज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणको लागि गोर्खा होटेलका प्रतिनिधि श्री धनबहादुर गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सीएमआईसी ग्रुप साउदी अरबका श्री होमराज बास्तोलाज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हायल समाज साउदी अरबका श्री इन्द्र सुवेदीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गन्तव्य नेपाल रियादका प्रतिनिधि श्री राजु बरालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। श्री राजु बरालज्यू। यसै गरी मिडियाकर्मी श्री राजु खनालज्यूलाई म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हिमालय दृष्टिबाट श्री अनिल आचार्यज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी एनए मिडियाबाट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म एनए मिडियाका अध्यक्ष बालकृष्ण पङ्गेनी अथवा उहाँको प्रतिनिधित्व कोही हुनुहुन्छ भने स्टेजमा आमन्त्रण गर्न चाहन्छु। NA media. यसै गरी पिटी अनलाइनबाट आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म सुजित तामाङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि एलबी श्रीपाली बागेश्वरी अनलाइनबाट रहनुभएको छ, उहाँलाई म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। यसै गरी नेपाल एयरलाइन्सका प्रतिनिधित्व गर्दै श्री दिकपाल सुवेदीज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हामीलाई स्पोन्सरहरू एएनबी ब्याङ्कबाट श्री दिपेन्द्र थपलियाज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आजको यस कार्यक्रमको स्पोन्सर पनि रहनुभएको छ। यसै गरी यस कार्यक्रमका स्पोन्सर भर्जिन मोबाइलबाट प्रतिनिधि श्री विशाल तामाङज्यूलाई स्टेजमा अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रो यस कार्यक्रमका स्पोन्सर नेपाल इन्भेस्टमेन्ट ब्याङ्क तथा पृथ्वी रेमिटका श्री निरज सिंहज्यूलाई म स्टेजमा अतिथिको आसनको लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरी गन्तव्य नेपाल रियादका प्रतिनिधि जो स्पोन्सर रहनुभएको छ श्री राजु बरालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आजको हाम्रो यस कार्यक्रममा स्पोन्सर रहेको अलमराई कम्पनीबाट पाल्नुहुने प्रतिनिधि श्री नारायण श्रेष्ठज्यूलाई अतिथिको आसनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजको यस कार्यक्रममा अल अबिर मेडिकल सेन्टरले फ्री हेल्थ क्याम्पिङ राखेको यहाँलाई जानकारी गराउँदै अतिथिको आसन ग्रहणको लागि अल अबिर मेडिकल सेन्टरका प्रतिनिधि श्री कृष्ण भूषालज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कुमारी रेमिट तथा जीएमआइसी ग्रुपका श्री हेमराज बास्तोलाज्यूलाई आजको यस कार्यक्रममा अतिथिको लागि आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका पूर्व उपाध्यक्ष श्री विशाल श्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा अतिथिको लागि आमन्त्रण गर्न चाहन्छु। सिटी एक्सप्रेस तथा टेलिमनी आजको हाम्रो कार्यक्रमको स्पोन्सर रहेको छ। उहाँका उक्त संस्थाका प्रतिनिधि श्री जितेन्द्र थपलियाज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु। यसै गरी ग्लोबल आइएमई ब्याङ्कका प्रतिनिधि श्री रामबहादुर छेत्रीज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीलाई आइसक्रिम स्पोन्सर गरेर सहयोग पुर्याउनुहुने स्पोन्सर श्री रोशन थापा मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा 50 कार्टुन पानी स्पोन्सर गरेर सहयोग पुर्याउनुहुने पारिवारिक समाज साउदी अरबका प्रतिनिधिलाई म स्टेजमा अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई चिया स्पोन्सर गर्नुभएको छ आदरणीय युवराज कार्कीज्यू, उहाँलाई पनि म अतिथिको लागि आसन ग्रहण गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु स्टेजमा।
आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदीअरबको यस 15औं वार्षिक उत्सव कार्यक्रममा म अतिथिको क्रमलाई पुनः जोड्न जानेछु, जोड्दै जानेछु। यसपछि म दोस्रो चरणको कार्यक्रममा प्रस्तुत हुन चाहन्छु। यसपछि हाम्रो गैर आवासीय नेपाली सङ्घका विभिन्न क्षेत्रहरूमा क्षेत्रीय समितिहरू रहेका छन्। यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सांस्कृतिक समूहबाट सुजन घिमिरेज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म अतिथिको आसन ग्रहण क्रमलाई बीचबीचमा जोड्दै जानेछु। यसपछि अब हाम्रो गैर आवासीय नेपाली संघ साउदीअरबको विभिन्न क्षेत्रमा क्षेत्रीय समितिहरू गठन गरिएका छन् र हामी सम्पूर्ण क्षेत्रीय समितिहरूबाट यस कार्यक्रममा झाँकी प्रस्तुत गरिदिनको लागि म क्रमशः आरसीसी पूर्वी क्षेत्र, त्यसै गरी आरसीसी अल्कासिम, त्यसै गरी आरसीसी जेद्दा तथा आरसीसी जेद्दा तथा आरसीसी रियादका साथीहरूलाई क्रमिक रूपमा यहाँ स्टेजमा झाँकी प्रस्तुत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। Technical team, please play the music. हाम्रो कृपया तालीद्वारा एकपटक फेरि गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका क्षेत्रीय समितिहरूलाई स्वागत गरिदिनुहोला। आजको यस कार्यक्रमको अब हामी औपचारिक उद्घाटनतर्फ गइरहेका छौँ। आजको यस कार्यक्रमलाई दीप प्रज्वलन गरेर औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि यस कार्यक्रममा पाल्नुभएका आजका प्रमुख अतिथिज्यू श्री दिलीप पौडेल, कार्यवाहक राजदूत रहनुभएको छ उहाँ साउदीअरबको लागि। यसै गरी सम्पूर्ण दूतावास टिम, गैर आवासीय नेपाली संघ साउदीअरबका सभा अध्यक्ष तथा यस कार्यक्रमका सभापति, एनआरएनएका संस्थापक सदस्यज्यूहरू तथा एनआरएनए आइसिसीका मा प्रतिनिधित्व गर्ने आइसिसी उपाध्यक्ष, महिला उपाध्यक्ष श्रीमती यस्मी बेगमज्यू, त्यसै गरी मध्यपूर्व संयोजक राजेन्द्र अर्याल जोनज्यू, आइसिसी सदस्य तेज थापाज्यू, त्यसै गरी सम्पूर्णमा आजको यस कार्यक्रम दीप प्रज्वलन गरेर औपचारिक उद्घाटन हुन गइरहेको छ। सम्पूर्णमा तालीद्वारा आजको यस कार्यक्रमलाई स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
क्षेत्रीय समन्वय समितिका टिमहरूलाई म यथास्थानमा गइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Music please. धन्यवाद यहाँ सम्पूर्णलाई। अब हामी हाम्रो राष्ट्रिय गान बजाउन गइरहेका छौँ। कृपया टेक्निकल टिम राष्ट्रिय गान रेडी गरिदिनु होला र हाम्रो राष्ट्रिय गानको लागि सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र कार्यक्रमको शोभा बढाउन आउनुभएका सम्पूर्ण पाहुनाहरूलाई यथास्थानमा उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी नेपालीहरू जहाँ रहे तापनि राष्ट्रको माया मनभित्र राखे र रहेका हुन्छौँ र हामीले हाम्रो राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गानको धुन भर्खरै बजाइसकेका छौँ। आजको यस गरिमामय समारोहमा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनको लागि म गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदीअरबका उपाध्यक्ष श्री रामबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक मित्रहरू, सम्पूर्ण यस हलमा रहनुभएका मित्रहरूलाई यथास्थानमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदीअरबको 15औं वार्षिक उत्सव समारोहमा यस समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाली राजदूतावास रियादका महामहिम कार्यवाहक राजदूतज्यू, श्रम काउन्सिलरज्यू, नेपाली दूतावासबाट पाल्नुभएका अन्य अफिसियल महानुभावहरू, गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्षज्यू, अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्व संयोजकज्यू, हामीलाई यो गर्विलो इतिहास बनाउनलाई सहयोग गर्नुभएका अथवा एनआरएन अभियानमा जोडिनुभएका संस्थापक संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू र पदाधिकारीज्यूहरू जो अहिले पनि हामीसँग यहाँ हुनुहुन्छ लगायत यस कार्यक्रमलाई यसरी सभ्य र भव्य बनाउनको लागि विभिन्न तह र तब्काबाट स्पोन्सरको रूपमा, सहभागीको रूपमा र अन्य भौतिक र नैतिक सहयोग गर्नुहुने सम्पूर्ण स्पोन्सर कम्पनीको तर्फबाट पाल्नुभएका साथीहरू, यस एनआरएनको कार्यक्रमलाई, एनआरएनको वार्षिक उत्सव कार्यक्रमलाई साउदी अरबभरि फैलिएर रहेका विभिन्न नेपालीहरूलाई प्रतिनिधित्व गर्ने विभिन्न किसिमका सङ्घ संस्थाहरूको प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, कलाकारिताको माध्यमबाट साउदी अरबमा पनि आफ्नो पहिचान बनाउनुभएका सम्पूर्ण कलाकार मित्रहरू, एनआरएनका विभिन्न तह र तबकामा कार्य समितिमा रहनुभएका सल्लाहकार, संरक्षक तथा पदाधिकारी, पञ्जीकृत सदस्यहरू लगायत साधारण सदस्यहरू, आफ्नो देशलाई छाडेर वैदेशिक रोजगारीको लागि यस साउदी अरबमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दमा गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट टक्राउन चाहन्छु, स्वीकार्नुहोस् न्यानो अभिवादन तथा स्वागत। सर्वप्रथम त म यहाँ स्वागतको निम्ति आएको छु र स्वागत गर्ने क्रममा हामीहरू एकदमै मनदेखि सम्झिन चाहन्छु यस गैर आवासीय नेपाली सङ्घलाई स्थापना कालदेखि यहाँसम्म जुन एउटा गर्विलो इतिहास बनाइदिनु भयो र आज हामी एनआरएन वार्षिक उत्सव मनाउँदै गर्दा एकदम गर्वका साथ एनआरएन कर्मी भनेर चाहिँ चिनिन पाएका छौँ, देखिन पाएका छौँ र यत्रो भव्य र सभ्य कार्यक्रम तपाईँहरू बिच छोड्न सफल भएका छौँ। यसका पछाडि हामीले वैदेशिक रोजगारीका क्रममा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लक्षित विभिन्न किसिमका चाहिँ लेबर मैत्री वातावरण बनाउनको लागि समस्यामा परेका श्रमिकहरूलाई नेपाल फिर्तीको सवालमा होस् अथवा अन्य समन्वयकारी भूमिकाको लागि हामीले गरेका विभिन्न पहल कदमीहरू नै खासमा यो कार्यक्रमलाई यसरी सभ्य र भव्य बनाउनको लागि सफल भएको हो भन्ने मलाई लाग्छ। र यसका पछाडि तपाईँहरूको साथ समर्थन जहिले पनि रहिआएको छ र आउँदा दिनहरूमा पनि हामी त्यसको अपेक्षा गर्दछौँ। र नेपाली दूतावास विभिन्न सङ्घ संस्थाहरूसँग जुन एनआरएनले हामीले समन्वयकारी भूमिकामा विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौँ, त्यसमा तपाईँहरूको साथ सहयोग अब फेरि आउँदा दिनहरूमा पनि अवश्यम्भावी छ र त्यो अपेक्षा एनआरएन साउदीले पनि राख्दछ। यति भन्दै फेरि पनि यस कार्यक्रमको शोभा बढाउनको लागि साउदी अरबका विभिन्न कुना कञ्जराबाट विभिन्न क्षेत्रबाट यस कार्यक्रम सफल तुल्याउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा पुनः सम्पूर्ण उपस्थित महानुभावहरूलाई राष्ट्रिय समन्वय परिषद गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरब र मेरो व्यक्तिगत तर्फबाट पुनः हार्दिक धन्यवाद तथा सुस्वागतम गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद रामबहादुर छेत्रीज्यू, गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका उपाध्यक्षज्यू। यसपछि यो कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म मेरा सहकर्मी मित्र तथा गैर आवासीय नेपाली राष्ट्रिय समन्वय परिषद साउदी अरबका प्रवक्ता श्री शुक्र मोक्तानज्यूलाई म यसपछिको कार्यक्रम अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। यहाँहरूलाई पुनः स्वागत तथा नमस्ते। यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि हामी अतिथिको आसन ग्रहण क्रमलाई अगाडि बढाउँदैछौँ। यसको लागि दलित एकता समाज नेपालका अध्यक्ष देवेन्द्र विश्वकर्माज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा अन टाइम टिभीको तर्फबाट प्रतिनिधि राज चेम्जोङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यस क्रममा गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबको महासचिव श्री उमेश भट्टराईज्यूलाई साङ्गठनिक कार्य तथा प्रगति विवरण प्रस्तुत गर्नुहुन हार्दिक अनुरोध गर्दछु। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका महासचिव उमेश भट्टराईज्यू। यस कार्यको लागि उहाँले महासचिवज्यूले आफ्नो प्रतिवेदनहरू स्लाइड सोबाट प्रस्तुत गर्दै हुनुहुन्छ। यसको लागि प्राविधिक टिमलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अब तपाईँहरूमा कार्य प्रगति विवरण लिएर महासचिवज्यू उपस्थित हुँदै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। पुनः नमस्कार गर्न चाहे। म उमेश भट्टराई, गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबको महासचिव र म केही समयमा गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबले गरेका गतिविधिहरू साङ्गठनिक प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र मलाई टेक्निकल रूपमा स्लाइड सोमा सहयोग पुर्याइदिनु हुनको लागि म आइसिसी सदस्य तथा निवर्तमान अध्यक्ष श्री तेज थापाज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरब 15औं वार्षिकोत्सव 29 जुलाई 2022 साङ्गठनिक कार्यप्रगति प्रतिवेदन 2022। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबको 30 जुलाई 2021 मा सम्पन्न भएको 8औं महाधिवेशनबाट गठन भएको कार्य समितिले आजको मितिसम्ममा 4वटा पूर्ण बैठक र 3वटा आकस्मिक बैठकहरू गरी जम्मा 7वटा बैठकद्वारा संस्थागत छलफल तथा विविध निर्णय गरी बैठकको निर्णयअनुसार कार्यान्वयन गरेको छ। 2021-2023 कार्यकालको लागि गठित यो कार्य समितिले पदभार ग्रहण गरेदेखि आजको मितिसम्ममा गरिएका कार्यहरू निम्नानुसार रहेको छ। बाह्य तथा आन्तरिक स्रोतबाट सञ्चालन गरिएका सहयोग। हामीले बाह्य सहयोग तथा आन्तरिक सहयोगबाट दुई फेजमा साउदी अरबमा कार्यक्रमहरू सञ्चालन गरेका थियौँ, जस अन्तर्गत गरिएका उद्धार तथा सहजीकरण आदि कार्यक्रमहरू यस प्रकार रहेका छन्। सर्वप्रथम म बाह्य स्रोतबाट हामीले साउदी अरबमा गरेका कार्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। दमाम, रियाद र जेद्दा गरी साउदी अरबका मुख्य तीन ठूला सहरहरूमा अत्याधिक प्रभावित नेपाली श्रमिकहरूको अस्थायी आवासका लागि सेल्टरको व्यवस्थापन गरिएको छ, जसबाट हालसम्म 231 जना भन्दा बढीले लाभ लिएका छन्। यहाँ एउटा तपाईहरूलाई हामीले फोटो पनि प्रस्तुत गरेका छौँ। हाम्रो दमाम, रियाद र जेद्दामा गएर तीनवटा सेल्टरहरू रहेका छन्। यसैगरी कोरोना महामारीका कारण प्रभावित भई रोजगार गुमाएकाहरूमध्ये स्वदेश फर्किन असमर्थ भएका 44 जना पुरुष तथा 11 जना महिलाहरू गरी जम्मा 55 जना नेपाली श्रमिकहरूलाई गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदले नेपाल जानको लागि हवाई टिकट उपलब्ध गराएको थियो। नम्बर 3, कोरोना महामारीका दौरान खाद्यान्न समस्यामा परेका साउदीका विभिन्न स्थानहरूमा रहेका 160 जना नेपाली श्रमिकहरूलाई आवश्यक खाद्यान्न सामग्री वितरण गरिएको थियो। यसका केही झलकहरू यहाँ म प्रस्तुत गर्न गइरहेको छु। हामीले कोभिड महामारीको दौरानमा खाद्यान्न सहयोग गरेका केही झलकहरू यहाँले स्क्रिनमा देख्न सक्नुहुनेछ। यसैगरी साउदी अरबको दुर्गम स्थानहरूबाट एनआरएनए को सेल्टरसम्म आउन तथा नजिकका विमानस्थलसम्म जानको लागि यातायातको व्यवस्थापन गरिएको थियो। नम्बर 5, स्वदेश फर्किएकाहरूमध्ये त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि आफ्नो गन्तव्य स्थानसम्म जानलाई 10 जना नेपाली श्रमिकहरूलाई यातायात सेवा उपलब्ध गराइएको थियो। यहाँ तपाईँले केही झलकहरू देख्न सक्नुहुनेछ स्क्रिनमा। नम्बर 6, आर्थिक समस्यामा रहेका 38 जना नेपाली आप्रवासीहरूको कोरोनाको समयमा नेपाल फर्किँदा PCR परीक्षण गराउने जुन शुल्क थियो त्यो गैर आवासीय नेपाली संघ साउदी अरबले बेहोरेको थियो। यसैगरी साउदी अरबको स्थानीय कानुन उल्लङ्घन गरी आर्थिक जरिवाना कसुर गरी समस्यामा परी जरिवाना तिर्न असमर्थ 5 जना नेपाली श्रमिकहरूलाई सरकारी जरिवाना दस्तुर भुक्तान गरी बहिर्गमन भिसा उपलब्ध गराई स्वदेश फर्काउन सहयोग गरिएको थियो। यसैगरी साउदी अरबको दमाम, जुबेल, अल्कासिम, हायल र जेद्दा गरी जम्मा 6वटा स्थानहरूमा नेपाली श्रमिकहरूको निशुल्क स्वास्थ्य परीक्षण तथा स्वास्थ्य सचेतना कार्यक्रमहरू सञ्चालन गरी 672 जना नेपाली आप्रवासीहरूलाई स्वास्थ्य सेवा प्रदान गरिएको थियो, जसका केही झलकहरू तपाईहरू स्क्रिनमा देख्न सक्नुहुनेछ। हायलमा सञ्चालित स्वास्थ्य शिविर, जुबेलमा सञ्चालित स्वास्थ्य शिविर, जेद्दामा, अल्कासिममा गरी 6 स्थानहरूमा हामीले स्वास्थ्य शिविरहरू सञ्चालन गरेका थियौँ, जसका केही झलकहरू हामीले स्क्रिन मार्फत यहाँ प्रस्तुत गरिरहेका छौँ। यी रहे हामीले बाह्य स्रोतबाट हामीले ट्रिपल आर प्रोजेक्ट सञ्चालन गरेका थियौँ कोरोना महामारीको पिरियडमा। त्यो दौरान हामीले गरेका सहयोगहरूको विस्तृत विवरण मैले यहाँ प्रस्तुत गरेँ। अब म एनसीसी परियोजना हामीले आन्तरिक स्रोतबाट गरेका कार्यहरू यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदले एक एनसीसी एक परियोजना लागू गर्नुपर्ने एउटा नियम राखेको छ। त्यसै अन्तर्गत हामीले एनसीसी परियोजना अन्तर्गत सिराहा जिल्ला विष्णुपुर गाउँपालिका वार्ड नम्बर 1 र 4 मा स्थित सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई आमा फाउन्डेसन युएसए र एनसीसी साउदी अरबको संयुक्त पहलमा 2,20,000 नेपाली रुपियाँ बराबरको शैक्षिक सामग्री तथा विद्यालय पोसाक वितरण गरेका थियौँ, जसको केही झलक हामीले स्लाइड सो मार्फत स्क्रिनमा देखाएका छौँ। यसै गरी एनआरएनए पञ्जीकृत सदस्यहरूका लागि कल्याणकारी कार्यक्रम। यस कल्याणकारी कार्यक्रम अन्तर्गत एनआरएनए साउदीका पञ्जीकृत सदस्यहरूको निधन भएमा निजका परिवारलाई रु 50,000 आर्थिक सहयोग प्रदान गर्ने यो परियोजना कल्याणकारी कार्यक्रम रहेको थियो। जसअनुसार यस अवधिमा यो 21-23 कार्यकालको गठन भए पश्चात निधन हुनु साउदी अरबमा कामको सिलसिलामा निधन हुनुभएका तपसिल अनुसारका पञ्जीकृत सदस्यहरूलाई जनै 50,000 नेपाली रुपियाँका दरले प्रदान गरिएको छ। एनआरएनए साउदी अरबका पञ्जीकृत सदस्य रविन्द्र थापा, जसको सदस्यता नम्बर SA0200472 रहेको छ। यसै गरी एनआरएनए साउदी अरबका पञ्जीकृत सदस्य चित्रबहादुर गुरुङ र एनआरएनए साउदी अरबका पञ्जीकृत सदस्य धनपति माझी, उहाँहरूको परिवारलाई हामीले जनै 50,000 का दरले सहयोग हस्तान्तरण गर्यौँ। स्क्रिनमा हामीले सहयोग रकम हस्तान्तरण गरेको एउटा तपाईहरूलाई फोटो पनि प्रस्तुत गरेका छौँ। एनआरएनएको नियमित सहयोग। आर्थिक अभावका कारण नेपाल फर्कन असमर्थ रहेका 10 जना महिला र 2 जना पुरुष गरी जम्मा 12 जनालाई हवाई टिकट उपलब्ध गराइएको थियो। यो हाम्रो आन्तरिक स्रोतबाट अघि नै मैले 55 जना जो हवाई टिकट उपलब्ध गराएको भने यो चाहिँ हामीले बाह्य स्रोतबाट गरेका थियौँ भने यो 12 जना नेपालीहरूलाई चाहिँ हामीले आन्तरिक स्रोतबाट हवाई टिकट उपलब्ध गराएका थियौँ। साउदी अरबको पूर्वी क्षेत्र दमाममा नेपाली राजदूतावास रियाद र एनआरएनए एनसीसी साउदी अरबको संयुक्त सहकार्यमा श्रमिक सचेतना कार्यक्रम सम्पन्न गरेका थियौँ। यस अभियानबाट 623 जना श्रमिकहरूले लाभ प्राप्त गरेका थिए। यसै गरी नेपाली महावाणिज्य दूतावास जेद्दा र एनआरएनए साउदी अरबको संयुक्त सहकार्यमा नियोगको पहुँचभन्दा टाढा रहेका स्थान आबा खामिस र जिजानमा गरी दुईवटा पासपोर्ट सहजीकरण कार्यक्रमहरूबाट 248 जना नेपाली आप्रवासीहरू लाभान्वित भएका थिए। खेलकुदमा एनआरएनएको सहभागिता अन्तर्गत एनसीसी साउदी अन्तर्गत रहेका एलसीसीहरूले नेपाली खेलाडीहरूको खेल प्रवर्धन गर्ने उद्देश्य अनुरूप साउदी अरबको पूर्वी प्रान्तका दमाम र कतिमा गरी दुईवटा भलिबल प्रतियोगिताहरू सम्पन्न गरिएको थियो। र भलिबल प्रतियोगिताका केही झलकहरू यहाँ स्क्रिनमा यहाँले देख्न सक्नुहुनेछ। यसै गरी हाम्रो साउदी अरबमा लेबर टास्क फोर्स समिति रहेको छ, एनआरएन अन्तर्गत रहेको लेबर टास्क फोर्स समिति र साउदी अरबमा रहेका नेपाली नियोगहरूसँग समन्वय र सहकार्य गरेर नियोगहरूबाट टाढा रही समस्यामा परेका 164 जना पुरुष र 7 जना महिलाहरूको उद्धार तथा न्यायको लागि पहल गरी स्वदेश फर्काउन सहयोग गरिएको थियो। यसै गरी एनसीसी साउदी अरबद्वारा सञ्चालित सुरक्षित अस्थायी आवास गृहमा रहेका 122 जना पीडित नेपाली कामदारहरूलाई खाद्यान्नको व्यवस्थापन गरिनुका साथै अन्य क्षेत्रहरूमा जो सेल्टरभन्दा बाहिर रहेका थिए त्यहाँ समस्याग्रस्त रहेका 49 जना पीडितहरूलाई खाद्यान्न सहयोग गरिएको थियो। यसका केही झलकहरू यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। यससँगै गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद 21-23 कार्यकालले गरेको साङ्गठनिक प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गरे। अब यी कार्यक्रमहरूमा के कति खर्चहरू भएका छन् त्यो हाम्रो यसपछिको आर्थिक प्रतिवेदनमा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। धन्यवाद।
धन्यवाद महासचिव उमेश भट्टराईज्यू। हामीले अहिले भर्खरै गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबको 21-23 कार्यकालको लागि गठन भइसकेपछिको कार्य प्रगति विवरण प्रस्तुत गरेका छौँ। अब हामी यसै गरी अतिथि आसन ग्रहणको कार्यक्रमलाई पनि साथसाथै जोड्दै जानेछौँ। यसै क्रममा सुदूरपश्चिमेली नेपाल समाजका अध्यक्ष खेमराज भट्टज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अल अबिर इन्टरनेसनल सेन्टरको तर्फबाट डाक्टर तन्जिनाजीलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रमिक सञ्जाल साउदी अरबका संयोजक आरके सिटौलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा जनप्रगतिशील मञ्चका प्रतिनिधि राजन खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रमिक समाजका अध्यक्ष रूपक वाइबाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्याज तथा खाता वितरण गरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। तपाईँहरू आफ्नो यथास्थानमा स्थान ग्रहण गर्न सक्नुहुन्छ। अब यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी 21-23 का लागि गठित भइएको गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबको कोषाध्यक्ष मनिष कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ओके, आजको यस 15औँ वार्षिकोत्सवका सभापतिज्यू, त्यस्तै प्रमुख अतिथिज्यू, विशिष्टज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरू, त्यस्तै पत्रकार मित्रहरू र यहाँ हलमा उपस्थित सम्पूर्णमा म मनिष कोइरालाको तर्फबाट नमस्कार। म यो हाम्रो एनआरएनए साउदी अरबको गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबको 15औँ वार्षिक उत्सव 29 जुलाई 2022 को वार्षिक आर्थिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। मलाई यो स्क्रिन सेयर गरेर साथ दिने हुनको लागि म आइसिसी सदस्य हाम्रो तेज थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। महासचिवज्यू कृपया हजुर यस मञ्चमा आइदिनु होला। महासचिव उमेश भट्टराईज्यू कृपया स्टेजमा आइदिनु होला।
गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरब। हजुर, एनआरएनए एनसीसी साउदी अरबको आर्थिक रिपोर्ट 31 जुलाई 2021 देखि 29 जुलाई 2022 सम्म यस प्रकार रहेको छ। हाम्रो आम्दानी विवरण। एनआरएनए साधारण सदस्य दर्ता भएका 2958 जना सदस्यहरूको सदस्य शुल्क 12 रियालका दरले सङ्कलित रकम 34,496 रियाल। त्यस्तै गरी एनआरएनए आइसिसी उम्मेद्वार तेजबहादुर थापाबाट सङ्कलित रकम 4,668 रियाल 56 पैसा। त्यस्तै गरी एनआरएनए एनसिसी साउदी अरबको 21-23 का उम्मेद्वारहरूको शुल्क स्वरूप सङ्कलित रकम 4,300 रियाल। त्यस्तै कोभिड-19 परियोजना पहिलोदेखि पाँचौँ चरणसम्मको आइसिसीबाट प्राप्त रकम 1,40,366.69 रियाल। त्यस्तै गरी एनआरएनए को एनसिसी बैठकबाट आर्थिक सहयोग स्वरूप सङ्कलित रकम 2,276 रियाल। त्यस्तै गरी आइसिसी महासचिव गौरी जोशीको आमा फाउन्डेसनबाट सहयोग स्वरूप प्राप्त रकम 11,862.39 पैसा रियाल रहेको छ। त्यस्तै गरी आइसिसी मध्यपूर्व संयोजक राजेन्द्र अर्यालबाट आर्थिक सहयोग स्वरूप सङ्कलित रकम 1,000 रियाल। त्यस्तै गरेर एनसिसी साउदी अरबका संरक्षक राजु सैयदबाट आर्थिक सहयोग स्वरूप सङ्कलित रकम 500 रियाल। त्यस्तै गरी अध्यक्ष ब्रह्म यादव सरबाट आर्थिक सहयोग सङ्कलित रकम 600 रियाल। जम्मा हाम्रो आम्दानी खर्च विवरण 2,01,069.64 रियाल चाहिँ तपाईँको टोटल हाम्रो आम्दानी रहेको छ। अब त्यस्तै एनआरएनए एनसिसी साउदी अरबको आर्थिक रिपोर्ट 31 जुलाई 2021 देखि 29 जुलाई 2022 सम्मको रिपोर्ट खर्च विवरणहरू यस प्रकार रहेको छ। 2021-23 को लागि दर्ता भएका 2958 सदस्यहरूको 11 रियालको दरले 11 रियाल 25 हलालाको दरले आइसिसीमा भुक्तानी गरिएको रकम 33,277.50 पैसा रहेको हलाला रहेको छ। त्यस्तै गरी 21-23 कार्यकालको लागि आइसिसीमा जाने सदस्यको शुल्क स्वरूप आइसिसीलाई भुक्तानी गरिएको रकम 4,668.56 पैसा रहेको छ, हलाला रहेको छ। त्यस्तै कोभिड-19 परियोजनाबाट विविध श्रमिकहरूको लागि खर्च गरिएको रकम 1,40,366.75 हलाला हामीले खर्च गरिएको छ। त्यस्तै जेद्दामा पीडित रहेका 14 जना श्रमिकहरूको लागि खाद्यान्न सामग्री सहयोग गर्दा खर्चित रकम 465 रियाल रहेको छ। त्यस्तै गरी जिजान र आब्रामा पासपोर्ट नवीकरण तथा सहजीकरण अभियान सञ्चालन गर्दा खर्चित रकम 1,100 रियाल रहेको छ। त्यस्तै गरी सरिता बमजन खोकरका लागि हवाई टिकटको व्यवस्थापन खर्चित रकम 500 रियाल। त्यस्तै सङ्गिना राईका लागि हवाई टिकटको व्यवस्थापनमा खर्चित रकम 500 रियाल। त्यस्तै गरी रुपे कमाटाका लागि हवाई टिकटको व्यवस्थापनमा खर्चित रकम 500 रियाल। त्यस्तै गरी निर्मला रोका सार्कीका लागि हवाई टिकटको व्यवस्थापनमा खर्चित रकम 690 रियाल। त्यस्तै गरेर सरिता कुमारका लागि हवाई टिकटको व्यवस्थापनमा खर्चित रकम 620 रियाल। त्यस्तै अन्जु कार्कीका लागि हवाई टिकटको व्यवस्थापनमा खर्चित रकम 540 रियाल। कुमारी लामागातेका लागि हवाई टिकटको व्यवस्थापनमा खर्चित रकम 660 रियाल।
त्यस्तै गरी आइते तामाङका लागि हवाई टिकटको व्यवस्थापनमा खर्चित रकम 540 रियाल। त्यस्तै गरेर यशोदा नेपालका लागि हवाई टिकटको व्यवस्थापनमा खर्चित रकम 550 रियाल। त्यस्तै गरी वीरबहादुर तामाङका लागि हवाई टिकटको व्यवस्थापनमा खर्चित रकम 681 रियाल। त्यस्तै गरी जमुना सुनारका लागि हवाई टिकटको व्यवस्थापनमा खर्चित रकम 650 रियाल। त्यस्तै गरी तुलसी मायाका लागि हवाई टिकटको व्यवस्थापनमा खर्चित रकम 650 रियाल। त्यस्तै गरी एनआरएनए सदस्य धनपति माझीको मृत्यु हुँदा विधानअनुसार उहाँको परिवारलाई सहयोग स्वरूप प्रदान गरिएको रकम 1482.81 रियाल, जो अघि महासचिवज्यूले पनि त्यो प्रस्तुत गरिसक्नु भएको छ। त्यस्तै गरी एनआरएनए सदस्य रविन्द्र बहादुर मगर र चित्रबहादुर गुरुङको मृत्यु हुँदा विधानअनुसार परिवारलाई सहयोग स्वरूप प्रदान गरिएको रकम 3030.30 हलाला रहेको छ। यो अघि नै हाम्रो प्रतिवेदन पनि आइसकेको छ। त्यस्तै गरेर एनसिसी परियोजना नेपालमा अनुसार शहीद श्री आधारभूत विद्यालयको लागि स्टेसनरी सामग्री तथा पोसाक वितरण गर्दाको खर्च रकम तपाईँको 2100 रियाल रहेको छ। त्यस्तै गरी दमाममा रहेका पीडित श्रमिकहरूको लागि खाद्यान्न सामग्री सहयोग गर्दाको खर्चित रकम 374.72 हलाला रहेको छ। त्यस्तै गरी जिजानमा रहेका पीडित श्रमिकहरूको लागि खाद्यान्न सामग्री सहयोग गर्दाको खर्चित रकम 374 रियाल। त्यस्तै गरी रियाद सेल्टरमा रहेका पीडित श्रमिकहरूको लागि खाद्यान्न सामग्री सहयोग गर्दाको खर्चित रकम 1310.74 हलाला रहेको छ। त्यस्तै गरी जिजानमा रहेका पीडित श्रमिकहरूको लागि खाद्यान्न सामग्री सहयोग गर्दाको खर्चित रकम 331 रियाल। त्यस्तै गरी दमाम सेल्टरमा रहेका पीडित श्रमिकहरूको विद्युत महसुल बुझाएको रकम 1628.53 हलाला रहेको छ। त्यस्तै गरी रियाद सेल्टरमा रहेका पीडित श्रमिकहरूको सेल्टर भाडाका लागि 3 चरणमा गरी गरिएको खर्च एक चरणमा 706, त्यस पछाडि 739, त्यस पछाडि 744, त्यस पछाडि 714 गरेर जम्मा 2903 रियाल खर्च भएको छ। त्यस्तै गरी दमाममा रहेका पीडित श्रमिकहरूको लागि खाद्यान्न सामग्रीको सहयोग गर्दाको खर्चित रकम 512 रियाल। टोटलमा तपाईँको 2,05,773.28 हलाला चाहिँ हामीले खर्च गरिएको छ। हाम्रो एनआरएनए एनसिसी साउदी अरबको आर्थिक विवरण 31 जुलाई 2021 देखि 29 जुलाई 2022 सम्म जम्मा आम्दानी खर्च विवरण, आम्दानी 2,01,069.64 हलाला रहेको छ भने खर्च हाम्रो 2,05,773.28 हलाला चाहिँ हाम्रो खर्च भएको छ। र यो कोभिड एनआरएनए कोभिड-19 नेपाली आप्रवासी कामदारको प्रतिक्रिया राहत र स्वदेश फिर्ता RRR परियोजना सुचारू गर्दाको आम्दानी तथा खर्च विवरण यस प्रकार रहेको छ। पहिलो चरणमा 20,760 रियाल हामीले प्राप्त गरेका छौँ। त्यस्तै गरी दोस्रो चरणमा 16,875 रियाल चाहिँ लिएको छौँ भने तेस्रो चरणमा 63,750 रियाल हामीले लिएका छौँ। चौथो चरणमा 22,500 रियाल र पाँचौँ चरणमा 16,481 गरेर जम्मा 1,40,366.79 चाहिँ हामीले प्राप्त गरेका छौँ। र खर्च यसमा पहिलो चरणको तपाईँको खर्च पहिलो चरणमा हामीले खर्च गर्दा 20,760.69 हलाला खर्च गरेका छौँ। दोस्रो चरणमा 5,795 खर्च भएको छ। तेस्रो चरणमा 59,052 रियाल चाहिँ तपाईँको खर्च भएको छ। चौथो चरणमा 21,693 खर्च भएको छ। त्यस्तै गरी पाँचौँ चरणमा 33,066 रियाल चाहिँ खर्च भएको छ। जम्मा हाम्रो खर्च भएको छ 1,40,366.75 हलाला चाहिँ हाम्रो खर्च भएको जानकारी गराउन चाहन्छु।
त्यस्तै गरेर एनआरएनए कोभिड-19 नेपाली आप्रवासी कामदारहरूको प्रतिक्रिया राहत र स्वदेश फिर्ता RRR परियोजना सुचारू गर्दाको आम्दानी तथा खर्च विवरण, जो अघि महासचिवज्यूले पनि हाम्रो कार्यविवरणमा उहाँले भनिसक्नु भएको छ। हामीले आप्रवासी कामदार सचेतना कार्यक्रम गर्दा मेलले 110 जनाले सेवा पाउनु भएको थियो। त्यस्तै गरी यातायात व्यवस्थापन गर्दा मेल 10 जनाले सेवा पाउनु भएको थियो। त्यस पछाडि पासपोर्ट क्याम्पिङ, हामीले पासपोर्ट सहजीकरण गर्दाखेरि चाहिँ 3299 चाहिँ पुरुष र महिलाको चाहिँ 59 जना गरेर जम्मा 3358 जनाले चाहिँ पासपोर्ट सहजीकरणबाट चाहिँ लाभ लिनुभएको थियो। त्यस्तै हेल्थ क्याम्पिङ मेल 642, फिमेल 30 गरेर टोटल 672 जनाले चाहिँ हेल्थ क्याम्पिङबाट सेवा लिनुभएको थियो। त्यस्तै गरी PCR test मेल 38 जना र तपाईँको चाहिँ एयर टिकट मेल 44 जना, फिमेल 11 जना गरेर जम्मा 55 जनाले चाहिँ एनआरएनए RRR प्रोजेक्टबाट चाहिँ एयर टिकट प्राप्त गर्न सफल हुनुभएको थियो। त्यस्तै गरी 231 जना पीडितहरूको व्यवस्थापन सेल्टरको सेवा लिएका थिए। सेल्टरमा चाहिँ तपाईँको 231 जनाले चाहिँ सेल्टरबाट चाहिँ सेवा लिएका छन् भने फुड फर हाम्रो चाहिँ तपाईँको 115 जना पीडितहरूले चाहिँ खाद्यान्न व्यवस्थापन गरिएको हामीले गरिएको छ र 5 जना चाहिँ विविध कारणबाट उठेको सरकारी फाइन, गभर्मेन्ट फाइन 5 जनाले गरेर जम्मा जम्मी हामीले RRR प्रोजेक्टबाट 4594 जनालाई चाहिँ हामीले सेवा सहयोग गरिएको थियो। त्यस्तै गरी हाम्रो हालको ब्याङ्क स्टेटमेन्ट, हाम्रो एनआरएनए साउदी अरबको खाता चाहिँ जम्मा 5वटा रहेको छ, जुन खातामा चाहिँ अहिलेसम्म हालसम्म हाम्रो एनआरएनए एजेन्सी साउदी अरबको आजको मितिसम्म 24 जुलाईसम्म सञ्चित रकम भनेको चाहिँ एनआरएनए आपतकालीन उद्धार कोषमा अहिले रहेको ब्यालेन्स 17,06,664.51 रुपियाँ रहेको छ। त्यस्तै गरी दोस्रो हाम्रो सिटी एक्सप्रेस ब्याङ्कमा हाम्रो महिला कल्याणकारी कोष भनेर राखेको छ, त्यसमा अहिलेको 58,153.68 रुपियाँ रहेको छ। त्यस्तै एनआरएनए साउदी अरबको कोष जुन चाहिँ सिटी एक्सप्रेसमै छ, त्यसमा हाम्रो 19,06,596.53 रुपियाँ चाहिँ बचत रहेको छ। त्यस्तै अर्को तपाईँको सिटी एक्सप्रेस ब्याङ्कमै तपाईँको एनआरएनए कल्याणकारी कोषमा चाहिँ 2,52,000 25,27,594.25 रुपियाँ चाहिँ डिपोजिट रहेको छ र एनआरएनए साउदी अरबको कोषमा 4,51,000 रुपियाँ रहेको छ। जम्मा यति बेलासम्म हाम्रो एनआरएनए साउदी अरबको कोषमा नेपाली रुपियाँ रहेको भनेको 34,10,031.37 रुपियाँ चाहिँ अहिले बचत रहेको जानकारी गराउन चाहन्छु। र यो चाहिँ हाम्रो विभिन्न ब्याङ्कहरूमा रहेको खाताको स्टेटमेन्ट हो। यो सिटी एक्सप्रेस भयो, यहाँ देख्न पनि सकिन्छ स्क्रिनमा, यो सिटी एक्सप्रेसमा भयो, सानिमा ब्याङ्कमा भयो र हजुरहरूले सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, thank you very much.
धन्यवाद कोषाध्यक्षज्यू। यसै कार्यक्रमलाई अगाडि बढाउने क्रममा नै अतिथिको आसन ग्रहणलाई फेरि जोड्न चाहे। यसको लागि किराँत यायोख्याका प्रतिनिधि तथा उपमहासचिव पवन चामलिङ राईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैर नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदीअरबको 15औं वार्षिक उत्सव कार्यक्रमलाई सफल र सम्पन्न गराउनका लागि हामीलाई प्रायोजन गरी सहयोग गर्नुहुने हाम्रो प्रायोजकहरू राजेन्द्र कुमार शर्मा आइसिसीका उपाध्यक्ष, आइसिसी उपाध्यक्ष महेश श्रेष्ठज्यू, युवा उपाध्यक्ष राज रेग्मीज्यू, युवा उपाध्यक्ष रोशन थापाज्यू र युवा व्यवसायी तथा पानस साउदीअरबका अध्यक्ष श्री कुबेर हुमागाईज्यू, काशी सेवा समाजका अध्यक्ष श्री अमर सापकोटाज्यू, hotel Gorkha, world travel, Kumari Remit, Nepal Pravasi Samaj, Virgin Mobile, Friendly Mobile, City Express, Prithvi Remit, Almarai Group, Global IME Bank, Telemoney, Al Abed International Center, Himalaya Travel and Tours र यस्तै गरेर उहाँ प्रायोजकहरूलाई हामी आयोजकको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। र त्यसै गरी हाम्रो मिडिया पार्टनर्सहरू रहेको छ अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक, हिमालयन दृष्टि अनलाइन.com र PT online, OPTV, on time TV, Bageshwari news, आफ्नो तपाईँको आवाजलाई पनि हामी हाम्रो यस कार्यक्रमलाई सबैमाझ पुर्याइदिनु भएकोमा यहाँहरूलाई पनि आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय समिति अन्तर्गत रहेको पूर्वी क्षेत्रीय समन्वय परिषदको आफ्नो कार्य प्रगति विवरण तथा शुभकामना कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुन पूर्वी क्षेत्रीय अध्यक्ष श्री विष्णु भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यस सभामा उपस्थित हुनुभएका महानुभावहरू कृपया शान्त रहनु भई, शान्त बसिदिनु भई आफ्नो उपस्थितिलाई सभ्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस 15औं गौर आवासीय नेपाली सङ्घ 15औं वार्षिक उत्सवका सभापतिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी मिडियाकर्मीहरूलाई हार्दिक अभिवादन। म गौर आवासीय नेपाली सङ्घ आरसीसी दमामले अहिलेसम्म गरेको गतिविधि प्रस्तुत गर्न चाहन्छु। नम्बर 1मा छ एलसीसी कतिफको अभियानमा प्यारालाइसिस बिमारी उपचारको लागि साउदी रियल 1460 आरसीसीले सहयोग गरेको थियो। यो कोष आरसीसी कार्य समितिले दिएको थियो, हस्तान्तरण गरेको थियो। र यसमा एकजना नेपाली महिलालाई उद्धार गरेको थियो। 6 वर्षदेखि बन्दी बनाएर राखेको महिला हुनुहुन्थ्यो उहाँलाई एनसिसी दूतावासको सहयोगमा हामीले दूतावाससँग उद्धार गरेको थियो, दूतावास नेपाल पठाएका थियौँ। नम्बर 3 छ, दुई महिला 7 वर्षदेखि बन्दी हुनुहुन्थ्यो। उहाँको घर थियो झापा घर हुने, नाम हस्तमाया राई र सिन्धुली घर हुने खेमकुमारी ठकुरीलाई एनसिसी र दूतावासको सहयोगमा हामीले आरसिसी दमामको पहलमा उद्धार गरी नेपाल पठाउन सफल भएका थियौँ। र एकजना नेपाली दिदी हुनुहुन्थ्यो, उहाँ कैदी हुनुहुन्थ्यो, जेलमा हुनुहुन्थ्यो। हाम्रो दूतावासका स्थानीय कर्मचारी नारायण पासवानज्यूको समन्वयमा उहाँलाई हामीले आर्थिक सहयोग उठाएका थियौँ र उहाँको सहयोगको लागि 3077 साउदी रियाल हामीले हस्तान्तरण गरेका थियौँ। यसै गरी आज मेन पावरको नाम भन्दा पनि मेन पावर व्यवसाय गर्नेको नाम लिन चाहन्छु। यो सबैलाई थाहा भएको कुरो हो कि अहिले साउदीमा सबैभन्दा श्रमिक समस्या बढेको छ। यसमा श्रमिक समस्या अनियन्त्रित भइरहेको छ। यसमा मेन पावर व्यवसायीको अर्थात् दलालको नाम लिनेछु म। यसमा रहेछ आजिज खान, उहाँले ल्याउनुभएका कामदार अल्पत्र पार्नुभएको थियो र उहाँको हुरुप सबैको हुरुप लागेको अवस्थामा खोबार अल्खोबारको दुब्बा भन्ने ठाउँमा 19 जनालाई अल्पत्र पार्नुभएको थियो। म स्वयं आजिज खानलाई चाहिँ म सम्पर्क गर्दा तपाईँले जे गर्न सक्नुहुन्छ गर्नुहोस् भन्नुभएको थियो। त्यसपछि म दूतावासमा सम्पर्क गरेँ। दूतावासमा सम्पर्क गरेर उहाँलाई 1 महिना खाद्यान्न आरसिसी दमामले उपलब्ध गराई दूतावासको पहलमा नेपाल पठाएको थियो र यसमा फुल दूतावासको परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु क्विक रिस्पोन्स गरिदिनु भएकोमा। र अर्को छ एचआर मेन पावरबाट आउनुभएका 9 जना पीडित दमाममा अल्पत्र हुनुहुन्थ्यो। उहाँलाई दूतावासको समन्वयमा 15 दिनसम्म हामीले खाना दिएका थियौँ। जस्तै प्यारामाउन्ट मेन पावर प्यारामाउन्टबाट आउनुभएका 43 जना कामदार जुबेलको रोडमा अल्पत्र अवस्थामा हुनुहुन्थ्यो। तत्काल उहाँलाई दूतावासमा सम्पर्क गरी एनसिसी, आरसिसी, एलसिसी कोअर्डिनेट गरी हामीले स्वयं दूतावासबाट खर्च असुल गरी उहाँको बस्न र खाना व्यवस्थापन गरेका थियौँ भने 19 जनालाई हुरुप लागेको थियो। उहाँलाई दूतावासको सहयोगमा हामीले नेपाल पठाइसकेका छौँ। बाँकी हाम्रो आरसिसीको निगरानीमा हुनुहुन्छ। त्यस्तै लामो समयदेखि पीडित हुनुभएका र उहाँको छोरीलाई क्यान्सर भई काठमाडौँ हस्पिटलमा हुनुहुन्थ्यो। उहाँ स्थानीय हाम्रो दूतावासका स्थानीय कर्मचारी नारायण पासवानज्यूको आह्वानमा गरेको थियो। उहाँलाई टिकट दमाम टु काठमाडौँ एउटा टिकट उपलब्ध गराइएको थियो। यो कोष पनि आरसिसीले दिएको थियो। र अहिले तत्काल ब्लू स्काई मेन पावर सायद साउदीमा सबैले थाहा छ, ब्लू स्काई मेन पावरको थोरै प्रब्लम आएको छ, उहाँहरूको कामदार धेरै विचलित गर्नुभएको छ। र त्यस्तै 17 जना बहराइन रोडमा हुनुहुन्थ्यो। उहाँलाई बिहान 11 बजीदेखि राति 11 बजीसम्म रोडमा हुनुहुन्थ्यो। हामीले तसर्थ एनसिसी दूतावास सब परिवार मिली हामीले उहाँहरूलाई बस्ने र खाना व्यवस्था मिलाएका थियौँ भने त्यो पछि दूतावासबाट समन्वयमा हामीले ब्लू ग्यालेक्सीलाई नै सबै खर्च असुल उपलब्ध गरी उहाँको रहेको दमाममा सेल्टरमा रहेका 16 जनालाई हामीले नेपाल पठाएका छौँ भने बाँकी पीडित उहाँ हाम्रो बाँकी पीडितहरूलाई हामीले हाम्रो नजरमा सुरक्षित राखेका छौँ। उहाँहरूलाई पनि नेपाल पठाउने प्रक्रिया सुरु नै छ। त्यसै खोबार स्थित टुक्बामा 12 जना हुरुप लागेका नेपालीहरू रोडमा अल्पत्र हुनुहुन्थ्यो। उहाँलाई बस्ने व्यवस्था भए पनि खाना व्यवस्था थिएन। त्यसकारण यो दूतावासको पहलमा हामीले खाना उपलब्ध गराएका थियौँ। र अन्त्यमा आजको यस 15औं वार्षिकोत्सव उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र दिदीबहिनीहरूमा यो भव्य र सभ्यताका साथ सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म लगायत मेरो आरसिसी टिम।